कोरोना संक्रमण विरुद्धको खोप अभियानबारे प्रधानमन्त्रीले मन्त्री र सातवटै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्दै चीन र डब्ल्युएचओले प्रदान गरेको झण्डै 31 लाख मात्रा खोप काठमाडौँ ल्याइँदै। संसदमा जारी अवरोध तथा एमसीसी सम्झौता लगायतका विषयमा छलफल गर्न जसपा शीर्ष नेताहरूको बैठक बस्दै कार्यकारिणी बैठक बोलाउने तयारी। क्रिसमसमा गरिने यात्राका कारण युरोप र अमेरिकामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फैलिने दर निकै बढ्ने विज्ञको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिगमा आज फ्रेन्ड्स क्लब र एपीएफ क्लबले प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
कोरोना संक्रमण विरुद्धको खोप अभियान प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्यका साथ प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्व बैठक आज बस्दैछ। अपराह्न 2 बजे बस्ने भर्चुअल बैठकमा गृहमन्त्री, स्वास्थ्य तथा जनसंख्या मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, 7वटै प्रदेशका मुख्यमन्त्री, 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सहितका प्रतिनिधि सहभागी हुँदैछन्। 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीका लागि हिजोदेखि सञ्चालनमा आएको खोप अभियानलाई तीव्रता दिने उद्देश्यले बैठकको आयोजना गर्न लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। हामीले सचिव डाक्टर पोखरेललाई आजको बैठकको मुख्य एजेन्डा तथा मन्त्रालयको आगामी खोप रणनीतिका बारेमा सोधेका छौं।
खोप अभियानलाई अलिकति तीव्रता दिने, हामीसँग खोप स्टकमा छ, जतिसक्दो छिटो चाहिँ खोप एकदम वडा स्तरमै लगाउनलाई चाहिँ सामान्य प्रधानमन्त्रीज्यू एकदमै आफै नै उत्सुक हुनुहुन्छ र त्यही सन्देश चाहिँ सबैलाई दिनलाई र खोप अभियानको तीव्रताको लागि नै यो मिटिङ चाहिँ आयोजना हुन आँटेको।
विशेष गरी खोप अभियानका क्रममा लक्षित वर्ग उमेर समूहका करिब करिब 50% चाहिँ खोप लगाइसकेको छ, पूर्ण मात्रा लगाएकाहरू। अब त्यस पश्चात बुस्टर पनि अभियान सञ्चालन गर्ने भनेर चाहिँ समाचारहरू आइरहेका छन्। यस सन्दर्भमा मन्त्रालयको खास ठोस तयारी चाहिँ के छ?
अहिले पहिले चाहिँ हामी त्यो दुई डोजमै केन्द्रित छौँ। सर्टन एउटा पपुलेसनले दुई डोज खोप लगाइसकेपछि बल्ल हामी त्यसपछि तेस्रो डोजमा कुन कुनलाई जाने भन्ने सोध्छौँ। यसको बारेमा गहन छलफलहरू भइरहेको छ। हामी अरू देशले गरेका क्रियाकलापहरू पनि हेर्दैछौँ। तसर्थ अहिले नै भन्न सक्ने अवस्था छैन, तर हामीको मुख्य उद्देश्य चाहिँ अहिले दुई डोजको खोप सर्वसाधारणलाई जतिसक्दो छिटो लाउने, त्यहीमा हामी कोसिसमा छौँ।
बालबालिका लागि 57वटा जिल्लामा चाहिँ मोडर्नाको खोप र अन्य जिल्लामा फाइजर भनेर आइरहेको छ। कसरी कसरी चाहिँ तय भएको छ तालिकाहरू?
यो होइन, पहिले 57वटा जिल्लामा चाहिँ अहिले भएको खोपको मौजुदाको कारणले हामीले त्यसलाई त्यसरी नै लगाएका छौँ भने अब 9वटा जिल्ला 15 गतेबाट हामी अलिकति फाइजर पनि आउँदैछ, 6 लाख जति, त्यो फाइजर चाहिँ 9वटा जिल्लामा 15 गतेबाट सुरु गर्छौँ। खोप सबै खोप उत्तिकै इम्पोर्टेन्टै छ, तर मोडर्ना र फाइजर चाहिँ 12 देखि 17 गते लाउने हुनाले यो दुईटा हामी छुट्याएर लगाउँछौँ।
20वटा जिल्लामा र 57वटा जिल्लामा फरक फरक गरिनुको कारण चाहिँ के हो सर?
कारण त्यस्तो पनि होइन, हामीले पहाडी जिल्लाहरूमा एकैचोटि सकिहालौँ भन्ने हिसाबले टोटल डोज क्यालकुलेसन गरेर गरेको हो। त्यस्तो कुनै उद्देश्य त्यसमा केही पनि उता होइन, छुट्याएको भन्ने होइन। हामीसँग भएको मौजुदा खोपको कारणले चाहिँ हामीले त्यो आधारमा गरेका हौँ।
कोरोना संक्रमण विरुद्धको कोभिसिल्ड खोप आज नेपाल आउँदैछ। अपराह्न 2 बजे कतार एयरवेजको विमानबाट कोभिसिल्ड खोप नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गत कोभ्याक्स सुविधाबाट 18,70,500 डोज खोप ल्याउन लागि मन्त्रालय अन्तर्गतको आपूर्ति तथा व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर सुरेन्द्र चौरसियाले बताउनुभयो। यसैबीच चीनबाट करिब 12 लाख डोज खोप भेरोसेल खोप बोकेर आएको साउदर्न चाइनाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेर फर्किएको छ। भिजिबिलिटी कम भएका कारण विमान अवतरण गर्न नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सो विमान आजै ल्यान्ड हुने तयारी भएको विमानस्थलले जनाएको छ।
संसदमा जारी अवरोध तथा एमसीसी सम्झौता लगायतका विषयमा छलफल गर्न जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूको बैठक बस्दैछ। दिउँसो 1 बजेपछि शीर्ष नेताहरू बीचको बैठक पछि संसदीय दलको बैठक बस्ने नेता उमाशंकर अग्रहरीले जानकारी दिनुभयो। अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई, अशोक राई लगायतका नेताहरूबीच एमसीसी, संसदमा जारी गतिरोध लगायतका विषयमा छलफल हुने नेता अग्रहरीले जानकारी दिनुभयो। नेताहरूले सत्तारूढ गठबन्धनभित्र भएको छलफल र सर्वदलीय बैठकको निष्कर्ष अनुरूप धारणा बनाउने तयारी गरेका छन्। नेताहरूबीच सहमति बने कार्यकारिणी बैठक बोलाउने तयारी रहेको नेता अग्रहरीले बताउनुभयो। शीर्ष नेताबीच भोलि बस्ने संसद बैठकमा पार्टीको भूमिका लगायतका विषयमा पनि छलफल हुनेछ। जसपाभित्र एमसीसीका विषयमा नेताहरूबीच दुई मत छ। तत्काल सम्झौतामा सहमति जनाउने वा संशोधन पश्चात निर्णय गर्ने भन्नेमा नेताहरूमा सहमति भएको छैन। शीर्ष नेताहरूबीच पछिल्लो राजनैतिक घटनाक्रम, पार्टीको सांगठनिक गतिविधि लगायतका विषयमा पनि छलफल हुने नेता यादवले बताउनुभयो।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य महिला खुल्लातर्फको मतगणना जारी छ। गैरातीबाट सुरु भएको महिला खुल्लातर्फ 1000 भन्दा बढी मतगणना भएको केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय सदस्य महिला खुला 9 सिटका लागि 30 जनाको उम्मेदवारी परेको छ। यस्तै प्रदेश 1 र मुस्लिम कोटातर्फको केन्द्रीय सदस्यको पनि केही बेरमा मतगणना सुरु गर्ने निर्वाचन समितिले जनाएको छ। कंग्रेस 14औं महाधिवेशन अन्तर्गत 13 पदाधिकारी र 35 खुल्ला केन्द्रीय सदस्यको टुङ्गो लगाइसकेको छ। समितिले बुधबारसम्म सबै परिणाम सार्वजनिक गरिसक्ने बताएको छ। कंग्रेस 14औं महाधिवेशन अन्तर्गत मङ्सिर 27 गते सोमबार 13 पदाधिकारी र 121 केन्द्रीय सदस्यका लागि मतदान भएको थियो।
गुल्मीको रेसुङ्गा विमानस्थलमा परीक्षण उडान भएको 3 वर्ष बितिसक्दा पनि अझै सञ्चालनमा आउन सकेको छैन। 2075 जेठ 25 गते परीक्षण उडान सम्पन्न गरिएको विमानस्थलको निर्माणमा ढिलाइका कारण सञ्चालनमा आउन नसकेको हो। चरण चरणमा ठेक्का लगाउनु पर्ने र कोरोना महामारीको असरका कारण भएको विमानस्थल सञ्चालनमा ढिलाइ भएको विमानस्थलका सहायक आयोजना प्रमुख दिनेश परियारले बताउनुभयो। निर्माण कम्पनीको लापरवाहीका कारण विमानस्थलको काममा ढिलासुस्ती भएको उहाँले बताउनुभयो। विमानस्थलको धावन मार्ग रौताहा हरिहरी जेवी निर्माण कम्पनीले गरिरहेको छ। 7 करोड 5 लाख रुपैयाँ लगानीमा निर्माण सम्पन्न गर्ने सम्झौता गरेको कम्पनीले व्यवसायी निर्माण बस्नेतलाई काम सम्पन्न गर्न पुनः ठेक्का दिएको थियो। बस्नेतले चाँडो काम नगरेपछि कम्पनीले अर्का निर्माण व्यवसायी दीपक पाण्डेलाई जिम्मा दिएको छ। धावन मार्गको करिब 80% काम सम्पन्न भइसकेको र कालोपत्र गर्न सामग्री तयारी अवस्थामा राखिएको भन्दै आकस्मिक रूपमा कुनै समस्या नआएमा पौष मसान्तभित्रमा कालोपत्र सम्पन्न गर्ने निर्माण व्यवसायी दीपक पाण्डेले बताउनुभयो। 2063 सालमा विमानस्थलको शिलान्यास गरिए पनि 2072 सालपछि निर्माणले निरन्तरता पाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोप र अमेरिकामा मनाइने मुख्य चाड क्रिसमसको अवसरमा गरिने यात्राका कारण ओमिक्रोन कोभिड-19 भेरिएन्ट फैलिने दर निकै बढ्ने विज्ञले चेतावनी दिएका छन्। अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले ओमिक्रोन भेरिएन्ट अति नै तीव्र गतिमा फैलिने भएकाले सतर्कता उच्च हुनुपर्ने बताउनु भएको छ। नयाँ भेरिएन्ट विश्वभर नै तीव्र गतिमा फैलिरहेको फाउचीले उल्लेख गर्नुभएको छ। हाल युरोपमा फ्रान्स र जर्मनीले यात्रामा कडाई गरेका छन् भने नेदरल्यान्ड्समा क्रिसमससम्मका लागि कडा लकडाउन गरिएको छ। नयाँ भेरिएन्टको खतरा बढेसँगै सरकारहरूले कोभिड-19 विरुद्धको खोप कार्यक्रमलाई तीव्रता दिएका छन्। हालसम्मको अध्ययनअनुसार खोप लगाएका 85%लाई गम्भीर समस्या देखिएको छैन। यस भेरिएन्टको फैलिने दरका कारण विश्वभरको स्वास्थ्य क्षेत्रमा गम्भीर असर पर्ने डाक्टर फाउचीको भनाइ छ। सम्भव भएसम्म खोप लगाउन र लगाइसकेर बुस्टर मात्रा लगाउने बेला भएकालाई पनि कार्यक्रम सुरु गर्नुपर्ने डाक्टर फाउचीको भनाइ छ।
चिलीमा 35 वर्षीय ग्याब्रिएल बोरिक राष्ट्रपतिमा निर्वाचित भएका छन्। प्रत्यक्ष निर्वाचनमा राष्ट्रपति पदका उम्मेद्वार बोरिकको पक्षमा 56% मतदान भएको थियो भने प्रतिद्वन्दी होजे एन्टोनियो कास्टको पक्षमा 44% मत खसेको बीबीसीले उल्लेख गरेको छ। चीनमा सरकार विरोधी लगायतको प्रदर्शनपछि निर्वाचनमा निकै ध्रुवीकृत नतिजा प्राप्त भएको हो। चिलीका राष्ट्रपतिमा निर्वाचित बोरिक विश्वकै कम उमेरका राष्ट्रप्रमुख मध्ये हुन्। पूर्व विद्यार्थी नेता बोरिक सन् 2019मा सरकार विरोधी प्रदर्शन पश्चात चिलीको राजनीतिमा उदाएका हुन्। बोरिकले चिलीको निर्वृत्तिभरण र स्वास्थ्य सुविधामा व्यापक सुधार ल्याउने चुनावी आश्वासन दिएका छन् भने साप्ताहिक कार्य घण्टा 45बाट घटाएर 40 घण्टा पुर्याउने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पाँचौं चरणको अन्तिम खेल हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 1 बजे हुने खेलमा फ्रेन्ड्स क्लब र विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब भिड्नेछन्। लिगको एक खेलमा पनि जित निकाल्न नसकेको दुवै टोलीलाई रेलिगेसनबाट जोगिन आजको खेल जित्नै पर्ने दबाब छ। फ्रेन्ड्स 4 खेलमा 2 अङ्क जोड्दै तालिकाको 13औं स्थानमा रहेको छ भने 4 खेलमा 1 अङ्क जोड्दै एपीएफ पुछारमा छ। लिग अन्तर्गत छैठौं चरणका खेलहरू पुस 9 गतेबाट सुरु हुनेछ।
धनगढ़ीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगितामा अहिले समूह बीमा रहेको प्रदेश नम्बर 2 र विभागीय टोली सशस्त्रको एपीएफ बीच प्रतिस्पर्धा भइरहेको छ। फाप्ला क्रिकेट मैदानमा प्रदेश 2ले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको एपीएफले यो समाचार तयार पार्दासम्म 5 ओभरमा 8 विकेट गुमाएर 98 रन बनाएको छ। यस्तै आजै अर्को खेलमा समूह बीकै घरेलु टोली सुदूरपश्चिम र गण्डकी प्रदेश बीच दिउँसो 1 बजे प्रतिस्पर्धा हुनेछ। 7 प्रदेश र 1 विभागीय गरी 8 टिम सहभागी प्रतियोगिता दुई समूहमा विभाजन गरी खेलाइँदैछ। लिग कम नकआउटमा हुने प्रतियोगिता पौष 11 गतेसम्म सञ्चालन हुनेछ। 8 टिमलाई दुई समूहमा विभाजन गरी प्रतिस्पर्धा भइरहेको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पुजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।